नमस्ते। नेपालमा क्रिप्टोकरेन्सी त गैरकानूनी छ, होइन र? तर के अर्बौं अर्बौंको कारोबार चाहिँ भइरहेकै छ त? हो, नेपाल राष्ट्र ब्याङ्कले हालसालै अर्थात् 2082 साल पौष 17 गते एउटा रिपोर्ट निकाल्यो, जसले यस्तै केही चकित पार्ने कुराहरू बाहिर ल्याएको छ। ल आउनुहोस्, आज हामी यही रिपोर्टभित्र के के छ सरल भाषामा बुझ्ने कोसिस गरौँ।
यो प्रश्नले नै सबैलाई सोच्न बाध्य बनाएको छ। सोच्नुहोस् त, एकातिर सरकार भन्छ यो सबै अवैध हो, अपराध हो, तर अर्कोतिर भित्रभित्रै अर्बौं रुपियाँको खेल चलिरहेको छ। हो, यही विरोधाभास, यही प्याराडक्स आजको हाम्रो चर्चाको मुख्य विषय हो।
ल, सबैभन्दा पहिले त एउटा कुरा क्लियर गरौँ। यो भर्चुअल सम्पत्ति भनेको आखिर हो चाहिँ के? धेरैको दिमागमा त बिटकोइन मात्रै आउँछ होला, तर यो त्योभन्दा धेरै ठुलो कुरा हो।
एउटा अन्तर्राष्ट्रिय संस्था छ, फाइनान्सियल एक्सन टास्क फोर्स, छोटकरीमा FATF। यसको काम भनेको कालो धनलाई सेतो बनाउने जस्ता वित्तीय अपराध रोक्नु हो। हो, यही संस्थाले भर्चुअल सम्पत्तिलाई मूल्यको डिजिटल रूप भनेको छ। मतलब यो यस्तो डिजिटल चिज हो जसको केही मूल्य छ र यसलाई किन्न, बेच्न, कसैलाई पठाउन वा लगानी गर्न पनि मिल्छ।
त्यसैले यो भर्चुअल सम्पत्ति भनेको एउटा ठूलो छाता जस्तै हो, जसको मुनि धेरै थरी कुराहरू पर्छन्। जस्तै हामीले खुब सुनेको बिटकोइन जस्ता क्रिप्टोकरेन्सीहरू, त्यस्तै डिजिटल आर्ट भनेर चिनिने एनएफटीहरू, अनि डलरसँग भाउ मिलाएर राखिने स्टेबल कोइनहरू पनि। यी सबै यही छातामुनि आउँछन् र सबैको आआफ्नै काम र विशेषता हुन्छ। अब यसको सबैभन्दा खास कुरा के हो भने यो विकेन्द्रीकृत हुन्छ, डिसेन्ट्रलाइज्ड। यसको मतलब के हो भने यहाँ हाम्रो राष्ट्र ब्याङ्क जस्तो कुनै एउटा मालिक वा कन्ट्रोलर हुँदैन। बरु संसारभरि छरिएर रहेका हजारौं कम्प्युटरहरू र प्रयोगकर्ताहरू मिलेरै कारोबारलाई सही हो कि होइन भनेर जाँच्छन्। हो, यही एउटै कुराले गर्दा यसमा अवसर पनि छ अनि उत्तिकै ठूलो जोखिम पनि।
ल, अब लागौं नेपालको खास कथातिर। कानूनले के भन्छ र वास्तविकतामा के भइरहेको छ, यी दुई बीचको खाडलतिर।
कानूनको कुरा गर्ने हो भने त्यहाँ कुनै अलमल छैन। नेपालमा कुनै पनि किसिमको भर्चुअल सम्पत्तिको कारोबार गर्नु, प्रयोग गर्नु वा त्यसको प्रचार गर्नु सिधै गैरकानूनी हो, अ क्रिमिनल अफेन्स। कुरा एकदम साफ छ।
तर वास्तविकता त्यो त अर्कै छ। कानून एकातिर, काम अर्कोतिर। सबैभन्दा पहिले त हेरौँ हुन्डीको कारोबार। विदेशबाट पैसा पठाउँदा ब्याङ्किङ सिस्टमलाई छल्नको लागि क्रिप्टो एउटा नयाँ डिजिटल हतियार बनेको छ। पैसालाई क्रिप्टोमा बदल्ने, नेपाल पठाउने अनि यहाँ फेरि नेपाली रुपियाँमा साट्ने। रिपोर्टले एउटा केस देखाएको छ जहाँ एक दम्पतिले मात्रै 2 करोड रुपियाँभन्दा बढीको कारोबार यसरी गरेको शङ्का छ। सोच्नुहोस् त।
अनि अर्को डरलाग्दो पाटो छ।